धर्म प्रसिद्ध धार्मिक नगरी धनुषाधामको धर्मशाला। यो धेरै पहिले एकजना मान्छे इन्डियाबाट आउनुभएको थियो। उहाँले यहाँ आएर, उहाँको बालबालिका थिएन, मेरो बच्चा भयो भने म यहाँ धर्मशाला बनाउँछु भनेर प्रण गर्नुभएको थियो। त्यसै क्रममा आएर बनेको यो धर्मशाला हो। मैले हिजो तपाईँहरूलाई जानकारी दिएको थिएँ धर्मशाला केको लागि हुन्छ, त्यस कुराको बारेमा आज तपाईँहरूलाई म केही कुरा जानकारी दियाउन चाहन्छु। धर्मशाला भनेको बाहिरबाट आएका मान्छेहरूले बस्ने ठाउँ हो। तर यो दुर्भाग्यको कुरा छ, यत्रो धर्म प्रसिद्ध धार्मिक नगरी धनुषा धाममा मान्छे आएपछि बस्ने ठाउँ छैन। किन छैन? यो यहाँको बासिन्दाहरूले सोच्नुपर्ने कुरा हो। बासिन्दालाई भन्दा यताकै नेता नै करे है, यी नै करे है, ऊ नै करे है भन्छ। तिमी के गरिरहेका छौ? त्यसमा म पनि पर्छु, म पनि यहीँको बासिन्दा हुँ। म अरूलाई भन्नुभन्दा आफैलाई भन्न चाहन्छु, हामी आफैले आफ्नो खुट्टामा बन्चरो हानिरहेका छौँ। यो आफ्नो ठाउँ उठाउनको लागि आफै उठ्नुपर्छ। अर्काको बाटो हेर्ने, अर्कालाई पर्खिने बानीदेखि हामी मुक्ति भयौँ भने हामी संसारको उत्कृष्ट मान्छे तपाईँ हुन सक्नुहुन्छ। किनभने यो धनुषाधाम एउटा विश्वको चर्चित ठाउँ हो। धनुषाधामवासीको लागि मात्रै होइन, नेपालको लागि मात्रै होइन। यति भन्दै म आफ्नो दुई शब्द अन्त गर्छु। तपाईँहरूले पनि यस कुरामा ध्यान दिनुहोला भन्ने म विश्वास गर्दै बिदा चाहन्छु। धन्यवाद।